काठमाडौँका विभिन्न सञ्चार गृह र अनामनगरको भाटभटेनी सुपरमार्केट बाहिर शंकास्पद पार्किङ गरिएका सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँको तिनकुने स्थित कान्तिपुर मिडिया हाउस, मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजन, नयाँ बानेश्वर स्थित अनलाइन खबर मिडिया हाउस बाहिर सडक नै अवरुद्ध हुने गरी शंकास्पद रूपमा पार्किङ गरिएका गाडीहरूलाई प्रहरीले क्रेन प्रयोग गरेर उठाएको छ भने अनामनगरको भाटभटेनी सुपरमार्केट बाहिर राखिएको गाडी भने प्रहरीले साँचो प्रयोग गरेर चलाएर लगेको छ। उक्त गाडीहरू कसले र के प्रयोजनका लागि राखेको भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच सञ्चार गृह बाहिर शंकास्पद पार्किङ गरिएका सवारी साधन भेटिएपछि नेपाल पत्रकार महासंघले सञ्चार गृहमा पुगेर छलफल गरेको छ। मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजनमा पुग्नुभएका महासंघका अध्यक्ष निर्मला शर्माले सञ्चार माध्यम र पत्रकारलाई त्रसित बनाउने मनसायबाट भएको घटनाको छानबिन हुनुपर्ने बताउनुभयो। राज्यले नै सञ्चार माध्यमलाई अंकुश लाउने काम गरेको उहाँको आरोप छ।
मिडिया हाउसमाथि चाहिँ एउटा बन्धक बनाइएको छ पत्रकारहरूलाई। एउटा मिडिया भनेको बिहानदेखि नै एउटा रिपोर्टिङ गर्न जाने पत्रकारहरूका सवारी साधन र त्यो टेलिभिजन, रेडियो र पत्रिका नचलोस् भन्ने मनसायले जुन चाहिँ राज्यबाटै भएको भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। राज्यले नै यसरी चाहिँ मिडिया हाउस नचलोस् भन्ने हिसाबले र जनताका आवाज चाहिँ नल्याउन् भन्ने हिसाबले जुन मिडियामाथि जुन नाकाबन्दी नै गरेको छ, एक हिसाबले हेऱ्यो भने चाहिँ यो एकदम घोर आपत्तिजनक र निन्दनीय छ। र यो लोकतन्त्रमा चाहिँ यो अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने यो एकदमै जति धेरै यसको कडा शब्दमा भर्सना गरे पनि पुग्दैन। र मैले पत्रकारिताको 30 वर्षको इतिहासमा 62-63को आन्दोलन पनि हामीले बेहोरेका हौँ, तर यस्तो खालको चाहिँ एउटा मिडियामाथि राज्यले जुन खालको आतङ्क फैलाएको छ एकदम घोर भर्सनायोग्य कदम हो यो। यसको चाहिँ जति निन्दा गरे पनि पुग्दैन। र यो अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यो भने पनि तपाईँले बलियो सरकार होइन, यो दुई तिहाईको सरकार हो, तर सरकारमा सङ्ख्या मात्रै भएर पनि हुँदैन। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि जुन हनन गर्ने, कुण्ठित गर्ने काम गरेको छ त्यो निन्दनीय छ। र पत्रकार महासङ्घ त आन्दोलनमै थियो, अहिले पनि आन्दोलनमै छ। आजको यो घटनाले चाहिँ राज्य चाहिँ एकदम भौतिक रूपमा नै आक्रामक भएर आएको देखिएको छ। यसको चाहिँ पत्रकार महासङ्घले एउटा हामीले विरोध पनि जनाइसकेका छौँ। राज्यका यी कदम तत्काल बन्द नगरिएर पत्रकारलाई लेख्ने, अभिव्यक्ति स्वतन्त्रता हिन्डुल गर्ने जुन सवारी साधन नै बन्देज गरेर मिडिया हाउस नचलोस् भन्ने खालको एउटा सन्देश दिनका लागि यो ब्लक गरिएको छ। यो एकदमै हामी हेऱ्यौँ भने चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यसले चाहिँ घोर विरोध जनाउनु पर्ने अवस्थामा हामी छौँ। र हामीले अन्तर्राष्ट्रिय मिसन पनि यो अहिले पछिल्लो समय मिडियामाथि राज्यले एकदम नियन्त्रण गरेको छ, मिडियाको मुख थुन्ने काम गरेको छ। त्यो सँगसँगै भौतिक रूपमा नै आक्रामक रूपमा जुन आज सञ्चार माध्यमलाई बन्द गराउने कोसिस गरिएको छ, आवाज बन्द गराउने कोसिस गरिएको छ, नागरिकको आवाज केही समय यता नागरिकका भोइसहरू बोकेका मिडियामाथि चाहिँ एक खालको राज्यले राज्य आतङ्क फैलाएर मिडियाको मुख थुन्ने काम गरेको छ। यसको हामी अन्तर्राष्ट्रिय स्तरमा नै उहाँहरूको हामीले सहयोगको अपेक्षा गर्दै हामीले मिडिया मिसन बोलाउने पनि हामीले सोचिराखेका छौँ।